नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई झापा जिल्लाको र इलाम जिल्लाको बोर्डर पुरानो सहर बुद्ध शान्तिदेखि तपाईको चाराली हुँदै झापा नेपाल भारतको सिमाना बोर्डर काँकरभिट्टा बजार र बिर्तामोडसम्मको सानो भ्लग देखाउन गइरहेको छु। एकदमै तपाईको यो दृश्यहरू मनमोहक दृश्य, शान्त चाहिँ र रमणीय ठाउँहरू भ्यूहरू देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। एकदमै तपाईको राम्रो छ। तपाईहरू पनि झापा जिल्लाको बुद्ध शान्ति नगर अथवा बुधबारे बजार अनि चाराली बजार, बिर्तामोड बजार, यी बजारहरू तपाईको झापाको अत्यन्तै पुरानो बजारहरू हुन्। काँकरभिट्टा बजार तपाईहरूले देख्नु भएको छैन, आउनु भएको छैन, अथवा पश्चिम सुदूरपश्चिमको पश्चिमको झापा जिल्लाभन्दा टाढोको हुनुहुन्छ भने हेर्नुहोस्, यसरी म देखाउन गइरहेको छु। यो चाहिँ एकदमै रमाइलो राम्रो र बाटो साटो, बाटोहरूको सवारी साधनको हरेक सुविधाहरूको पहुँच पुगेको सहरहरू जिल्लाहरू यो सुगम जिल्लामा पर्छ।
हजुर।
हेर्नु बाटो एकदम राम्रो। एसियन हाइवेहरू तपाईँको बन्दै गरेकोले गर्दाखेरि बाटोहरू एकदम निर्माणाधीन अवस्थामा छ। तपाईँलाई म यसरी देखाउन गइरहेको छु, हेर्नुहोस्।
मान्छेको चटक के के देख्नुपर्छ? बाइकमा फेरि हिँड्छ क्या लेदर।
घाम चाहिँ एकदम लागिरहेको छ, एकदम गर्मी चाहिँ छ तपाईँको। यो चाहिँ तपाईँको मेची क्राउन होटल हो। यो 5 स्टार होटल हो। यहाँ चाहिँ क्यासिनोहरू अथवा विदेशी पर्यटकहरू पनि आउने गर्छन्।
यो चाहिँ इटाभट्टा, झापाको इटाभट्टामा रहेको छ।
यहाँ क्यासिनोहरू पनि हुन्छ, हेर्नुहोस्। यो चाहिँ पूर्वकै सबैभन्दा ठुलो रेस्टुरेन्ट अथवा 5 स्टार होटल हो।
यो एकदम पुरानो अथवा चर्चित ठाउँ हो। यहाँ चाहिँ तपाईँको 5 स्टार होटल रहेको छ।
यहाँ रेस्टुरेन्टहरू होटलहरू छ। यो चाहिँ चिया बगान तपाईँहरूलाई देखाउन गइरहेको छु। यो काँकरभिट्टाको चिया बगान हो, हेर्नुहोस्। यो अर्ग्यानिक चिया पसलले चिया चाहिँ बाहिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो उत्पादन भएर राम्रो राम्रो विदेशमा जाने गर्दछ। यसरी बाटो पुरा निर्माणाधीन अवस्थामा छ। यो अब लगभग तपाईँको 1-2 वर्षभित्रमा चाहिँ यो एसियन हाइवे एकदम कम्प्लिट हुने भन्ने कुरा छ। त्यस पछाडि झनै बाटो एकदम यो मेची राजमार्ग चाहिँ एकदम राम्रो हुनेछ, फराकिलो हुनेछ। विकासको निर्माणहरू एकदम तीव्र रूपमा भइरहेछ नेपालमा। यसरी हामी तपाईँलाई देखाइरहेछौँ, यी निर्माण कामहरू हुँदैछ। यी ठाउँहरू पुरानो ऐतिहासिक ठाउँहरू हो, जहाँ चाहिँ राजनीतिक रूपमा पनि बेग्लै इतिहास बोकेको झापा जिल्ला हो। यहाँ कम्युनिस्टहरूको पुरानो गढ हो। विकासको निर्माणको कामहरू पनि भइरहेको छ। यो जिल्ला चाहिँ नेपालको अहिलेको तपाईँको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला हो।
धेरै आउनु
त्यही कारणले पनि यहाँनिर विकासका कामहरू पहिलेको भन्दा अहिले अलिक बढिरहेको छ। यो चाहिँ काँकरभिट्टा बजार म तपाईँलाई देखाउन गइरहेको छु। यहाँबाट चाहिँ तपाईँको भारत, भुटान, सिक्किम, दार्जिलिङ, श्रीलङ्का, बङ्गलादेश जाने गरिन्छ। यो चाहिँ बोर्डर यहाँ तपाईँको म काँकरभिट्टा बजार देखाउनु गर्छु। यहाँदेखि नजिकै हो। मेची पुल आउँछ, त्यहाँदेखि पारिपछि पानी ट्याङ्की आउँछ, त्यहाँदेखि उता चाहिँ भारत हो।
यहाँ त रेस क्रस
तपाईँको मेची खोलाबाट पारिपछि चाहिँ हेर्नुहोस्, काँकरभिट्टा हिजोअस्तिसम्म यो सानो बजार थियो, अहिले एकदम बढेको छ। हेर्नुहोस्, बाटोहरू यस्तो राम्रो भएको छ, फराकिलो भएको छ, यसरी देख्न सक्नुहुन्छ। बारहरू लगाएर राखेको छ, वान वे बाटोहरू बनाइरहेछ, एकदम फराकिलो।
गर्नुपर्छ, म त गर्नुपर्छ भन्छु।
पहिले एकदम साँघुरो थियो यो ठाउँहरू। यो चाहिँ चेक पोइन्ट हो, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले यहाँ चेक गर्ने गर्छ। यो तपाईँहरूलाई यहाँदेखि उता देखिरहेको छ, यहाँदेखि उता चाहिँ मेची पुल जाँदै गरेको छ। मेची पुलको पनि सानो झलक तपाईँहरूलाई चेकपोस्टै हो। यहाँ 2-3 लेयरको चेकपोस्ट रहेको छ काँक्रेभिट्टामा। सशस्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी
यो यहाँदेखि उता चाहिँ इन्डिया हो फेरि।
हजुर,
यो चाहिँ इन्डिया हो।
नेपाल प्रहरी संयुक्त।
यो इन्डिया
यो चाहिँ पुरानो मेची पुल रहेको छ।
यो चाहिँ नेपाल हो होइन, यहाँदेखि उता इन्डिया।
तपाईँको नयाँ पुल चाहिँ माथिल्लोपट्टि छ भने यो चाहिँ पुरानो। हेर्नुहोस् यहाँ अटो रिक्सा, सिटी रिक्सा। यो चाहिँ नयाँ पुल हो तपाईँको बनेको एसियन हाइवेको भने यो म हिँडिरहेको चाहिँ तपाईँको पुरानो पुल हो, मेची पुल।
फर्स्ट धेरैहरू।
हेर्नुहोस् यसरी काँक्रेभिट्टा नेपाल र भारतको बोर्डर म देखाउनु गएको। यो बिचबाट चाहिँ उता तपाईँको पूर्वपट्टि भारत हो भने पश्चिमपट्टि नेपाल हो।
हजुर, के अरे फर्स्ट
कोही साथीहरू चाहिँ देख्नु भएको छैन अथवा काँक्रेभिट्टा आउनुभएको छैन भने हेर्नुहोस् यस्तो छ यहाँनिर। यो मेची पुल हो। म चाहिँ तपाईँहरूलाई यो देखाएर पुनः घुर्दैछु यहाँनिर। फेरि घुर्दै गरेको अवस्था। यो फेरि चिया बगान, यो काँक्रेभिट्टाको चिया बगान हो। ल साथीहरू, तपाईँहरूमा चाहिँ म यस्तै यस्तै नयाँ नयाँ च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला र धेरैभन्दा धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला।
भ्लग लिएर आउनेछु। कृपया मेरो
म नयाँ नयाँ कुराहरू लिएर आउनेछु, तपाईँहरू माझमा पस्किनेछु। हेर्नुहोस्, म यो तपाईँको काँक्रेभिट्टाको चिया बगान देखाउन गइरहेको छु। यो चाहिँ बिर्तामोडको एकदमै झापा जिल्लाको बिर्तामोडमा रहेको एकदमै चर्चित हस्पिटल दुर्गा प्रसाईको बिएनसी हस्पिटल हो। यो चाहिँ देखाउन गइरहेको छु। अहिले यहाँनिर पढाइ पनि सुरु हुन थालेको छ। यो सरकारले अथवा अदालतले मान्यता दिए पछाडि यो बिएनसी हस्पिटलको ठ्याक्कै अगाडि म तपाईँहरूलाई यो बिएनसी हस्पिटलको भ्यू देखाउन गइरहेको छु।
बिटिएम आयो, बिटिएम।
यो चाहिँ बिर्तामोड बजार रहेको छ। हेर्नुहोस्, बिर्तामोड बजारको पनि म भ्यू देखाउन गइरहेको छु। हेर्नुहोस्, बिर्तामोड बजार यो चाहिँ मुक्ति चोक आइपुग्न आँट्यो। हेर्नुहोस्, यो बिर्तामोड एकदम पुरानो बजार हो, तर अहिले धेरै यहाँनिर विकासहरू भएका छन्, विकासको पूर्वाधारहरू। यो मुक्ति चोक, यो चाहिँ बिर्तामोडको भाटभटेनी हो। यहाँ नजिकै किङ्स बेरी रेस्टुरेन्ट पनि रहेको छ। हेर्नुहोस्, भाटभटेनी आएपछि बिर्तामोडमा एकदम चहल पहल पनि बढेको छ भाटभटेनीमा। ल साथीहरू, आजको भिडियो।